म बिहानै स्कुल जाँदैछु। अहिले भर्खर 7 बज्दैछ अनि घाम भर्खर निस्किँदैछ होइन। घाम निस्किए सँगसँगै बादलको पनि चहल पहल बढिरहेको छ। आज नि म एक्लै छु, तर अहिले मेरो गाडी पछाडि आउँछ कि भनेर आश गरेको यतापट्टिबाट गाडी आउँछ। अनि दाइसँग सधैँ जाने बानी भएको, हिजो अस्ति बाइक गएन, फेरि हिजो नै आएर रोक्नु भएको थियो, म थोरै ढिलो भयो। अनि आज चाहिँ थोरै छिटो गरेर नै म निस्किरहेको छु। ल, आजको मौसम हल्का चिसो चिसो छ अनि भर्खर घाम निस्किँदैछ यता पारिबाट। आछु यस्तो खतरा घाम निस्किँदैछ। अलि माथि गयो भने चाहिँ बादल चाहिँ तल तल मात्रै देख्छ, हाम्रोबाट चाहिँ देख्दैन अलिकति। यता मुन छ, यता घाम, अनि यता म टक्क होइन। खुट्टा पोल्यो क्या आज त, के भयो जुत्ता लगाएकोले पनि। गाडी पाउँछ पाउँदैन हेरौँ, पाएन भने म तेर्सो जाँदा भिडियो बनाउँछु। खतरा यसरी हिँड्यो। बवाल निस्किँदैछ कि घाम चाहिँ। गाडी त कराएको कराइ छ। अब अहिले बिहान त काठमाडौँ जाने गाडीहरूको लाइन हुन्छ नि त, त्यही भएर कि खोइ गाडी त कराएको कराइ छ। स्कुलबाट घर आइपुग्न गाह्रो आइपुगिसक्यो भन्दा पनि अब 2 मिनट जति लाग्छ। अनि अब गएर चाहिँ के काम गर्नुपर्ने हो थाहा छैन। अहिले चाहिँ टक्क हिँड्दैछु होइन, यता आइसकेँ। आज शुक्रबार होइन, अनि 1 बजे पनि छुट्टी भयो। टक्क म अहिले चाहिँ घर जाँदैछु। आइपुग्नु आइपुग्नु लागिसक्यो। लास्ट गली यस्तो हिँडिरहेछ, यता यता दुखिरहेछ बुढाको गुडा गुडा पनि दुखिरहेछ। टक्क आजको मौसम चाहिँ पानी आउला आउला चिसो चिसो छ यतातिर। यो नेचा जाने रोड भयो। यस्तो जाडोमा सायद पत्कर सोड्न जान्छु होला म। हिँड्नु सक्ने अवस्था नि भएन लास्ट गर्नु। यस्तो छ मौसम, पानी आउला आउला जस्तो। यस्तो टक्क लगाएर उता लगेपछि चाहिँ आगो फुकेर बस्नु पाएको मजा। त्यही नि चिसोमा हिँडेको नि, गर्मी त गर्मी नै भइरहेको छ, चिसोमा हिँडेको नि। 1 मिनट लाग्छ, मम्मीले झट्टै फोन गर्दै थाहै भएन, मान्छे उठाइन कल पनि। चिसो नि बवाल नै चिसो छ। टक्क यतापट्टि चाहिँ मेरो घर हो। म चाहिँ खुकुरी बोकेर मालिङ्गो काट्नु हिँडेको, अनि अघि नै यता आएको थिएँ, त्यहाँ धमाकोमा के अरे नेभारा झार्दै भन्नु भएर नेभारा झारिदिएर अनि अहिले आएको हो मालिङ्गो काट्नु पऱ्यो भनेर। मम्मीले भन्नु त भएको छैन, त्यही पनि बाँड्दै हुनुहुन्छ, अब लगिराख्नु पऱ्यो, कोही बेला पुग्दैन नि त। अनि अब चाहिँ म कस्तो काम नगरेकोले होला जिउ कस्तो गरुङ्गो भइरहेछ क्या। अनि अब मालिङ्गो लिएर गएर चाहिँ म कति बजे हेरेर जङ्गल जान्छु पत्कर सोड्न। खाजा चाहिँ खाएन म आज, चिया खाएकोले अगाइरहेको छु। अघि घरमा आएर नि 2-3 गिलास चिया खायो, परतिर पनि खायो, अनि अहिले त्यहाँ पनि चिया खाएर आएको। मौसम चाहिँ पुरै कोल्ड हो नि त, 5 बज्न लागिसक्यो। हुन त आजकल 6:30 सम्म नै उज्यालो हुन्छ। अनि म जान्छु अब पत्कर, के अरे मालिङ्गो गरेर पत्कर सोड्न। यतैको झार्दिनु यो 2-3 वटा होइन, चरेर अहिले यताको चाहिँ राम्रो बनाएको छैन, डेनाहरू चाहिँ बवाल बनाएको छ। पत्केर सोर्नु जाँदा भेटौँला। Bye bye everyone. म टक्क लगाएर पत्केर सोर्नु जाँदैछु। अनि पत्केर सोरिसकेर चाहिँ कहीँ पनि जान्न, रात परिहाल्छ, कहाँ जान्छ त है। भोलि पनि बजार जानु छ, अनि घरको काम गर्ने हो, बस्ने हो। यहीँ सोर्छु आज दिनमा। अस्तिको जस्तो नमिठो दुःख पायो भने चाहिँ म पत्केर सोर्दा छाडेर जान्छु। अस्ति नि लडेको न पत्केरको भारी राम्ररी पुग्यो होइन। मलाई चाहिँ भिडियो एडिट गर्न आएन हौ साथीहरू, कसैले त यसो इनबक्सतिर आएर सिकाइदिनु। भगवान्, मैले भिडियो एडिट गर्न कहिले नजान्ने भयो क्या। सायद भ्लग स्टार्ट गरेको 10 दिन जति भयो होला। 10 दिनमा एक भ्युज, फर्स्ट दिन 23 भ्युज गएको थियो, त्यस पछाडि 15-16 गएको थियो भोलिपल्ट, अनि हिजो अस्ति 9मा घटेको थियो, अहिले त 1मा घटेको छु। के गर्ने होला होइन? अब कसैलाई केही उपाय थाहा छ भने हामीलाई पनि सिकाइदिनु। यस्तो छ उयो भ्लग एडिट गर्ने, एडिट पनि छैन, धन्न भ्युज आएको हो क्या। यता छोड्छु पत्केर आज मा। जुन 4-10 भनेको यता नि उइरेङको मुला मात्रै छ। के गर्ने होला, फेरि बेकार आयो जस्तो लाग्यो मलाई। जे पर्छ आज मरे नि उँभो जान्न म, बरु यता हेर्छु, उपाधिहरू छु। चिप्लो चिप्लो छ त्यही होइन। म पत्केर सोर्ने भने भित्र छ नि, म आउँछ भने त ओइ मैले घरमा लान्छ भनेर रेडी भएर बसेको छु नि फेरि पत्केर साथीहरूले। यता यता अलिअलि छ, यसो यता उता गरेर लिएर जान्छु, उता छ। यो 10 दिन सोरेकोमा यो सोर्छु खप्चाएर होइन। जसरी भए पनि भारी पुग्यो भयो मलाई। म पत्केर सोरिसक्छु अब। 3, 2, 1। फाइनली पत्केरको भारी लागिसक्यो यहाँ कुङ्स अगाडि। अब चाहिँ जान्छु, रात परिसक्यो। सबैजनालाई एक एक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आज चाहिँ यति नै हो काम, खासै धेरै पनि भएन। Thanks for watching.